पृष्ठभूमिगत चिनारी। सिरान्चोकको गाँखुमा श्री संसारी महेन्द्र माध्यमिक विद्यालय। साबिकको गाँखु गाविस तत्कालीन गोर्खा जिल्लाका 66 गाविसहरूमध्ये एक प्राकृतिक सौन्दर्यताले भरिएको र भौगोलिक विविधता बोकेको ऐतिहासिक स्थल हो। गोर्खा सदरमुकामबाट पैदल यात्राको झन्डै 4 कोसको दूरीमा पश्चिम उत्तरको कुनामा रहेको यो ठाउँ अहिले सङ्घीय गणतन्त्र नेपालको गण्डकी प्रदेश अन्तर्गत गोर्खा जिल्लाका 11वटा स्थानीय निकायहरूमध्ये सिरान्चोक गाउँपालिकाको 6 नम्बर वडामा पर्दछ। त्यसो त सिरान्चोक गाउँपालिका आफैमा एक ऐतिहासिक, मनोरम र धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले प्रसिद्धि कमाएको ठाउँ हो। प्राचीन घले राजाहरूको गढ, भर्खरै उत्खननमा रहेको अमरसिंह गढी, हिन्दू धर्मावलम्बीहरूको आस्थाको धरोहर मण्डलीमाई, मौसम अनुसार थुम्का थुम्कामा फुल्ने बुकी र लाली गुराँसहरूको आकर्षक दृश्य, काफल र ऐसेलु पाक्दाको रसिलो वातावरण, डाँफे, मैना, मयूर र कालिजहरूका साथै मृग र हरिणहरूको क्रीडास्थल सिरान्चोकले हरेकको मनलाई लोभ्याएर हाँसिरहेको छ भने यसकै मन मजेरीमा आफ्नो छुट्टै अस्तित्व र पहिचान बोकेर गाँखु हर्ष र उमङ्गका साथ बाँचिरहेको छ। गुरुङ भाषाको गाँखो शब्दबाट गाँखु नाउँ रहेको यो ठाउँ नेपालमा सङ्घीय गणतन्त्रको स्थापना हुनु पूर्व 9वटा वडाहरूमा विभाजित थियो भने अहिले सिँगै एउटा वडाको रूपमा स्थापित भएको छ। यसको सबैभन्दा होचो भूभाग नयाँ साँगु हो भने सबैभन्दा अग्लो भूभाग उदिनढुङ्गा हो। समुद्र सतहबाट 445देखि 1900 मिटरसम्मको उचाइमा रहेको गाँखु 28 डिग्री 2 मिनेट उत्तरदेखि 84 डिग्री 39 मिनेट पूर्वी देशान्तरको बीचमा फैलिएको छ। उत्तरमा थालाजुङ र श्रीनाथकोट, दक्षिणमा नारेश्वर र ताप्ले, पश्चिममा छोप्राक तथा पूर्वमा मसेल र ताकुकोट सिमानाभित्र अनुबन्धित गाँखु कुल 15 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको छ भने यो सम्पूर्ण नेपालको 0.010% भूभाग हो। विषम हावापानी र भौगोलिक विविधता रहेको यो ठाउँमा साल, सिसौ, आँप, चाँप, चिलाउने, कट्टुस, खयर, बयर, टुनी र तिलु जस्ता अनेकन वनस्पतिहरू पाइनुका साथै ब्राह्मण, क्षेत्री, दलित र जनजातिका साथै अन्य समेत गरी झन्डै 45 भन्दा बढी जात जाति, तिनीहरूका आआफ्नै हिन्दू, बौद्ध, इस्लाम र इसाईका साथै कृष्ण प्रणामी र ओम शान्ति जस्ता धर्म सम्प्रदायका मानिसहरू एक आपसमा हातेमालो गर्दै विकास र प्रगतिको मार्गमा अघि बढ्नु गाँखुको विशेषता हो। धान, मकै, गहुँ, तोरी, मास र भटमास आदि यस ठाउँका मुख्य अन्नबाली हुन् भने रायो, मुला, बन्दा, काउली, आलु, पिँडालु, घिरौँला, चिचिन्ना, बोडी, केरा, कटहर, भुइँ कटहर, काँक्रा र फर्सी आदि यस ठाउँमा मौसम अनुसार फल्ने फलफुल र तरकारी हुन्। गाई, भैँसी, गोरु र खसीबोका पाइने यो ठाउँको पातले र उपल्लो गाँखुको बीचमा रहेको नामरुक देवी, चिलाउने गाउँको भूमे र हनुमान, महटारकी देवी, डाँडेका कामधेनु र शिव, भलाए डाँडाका श्रीकृष्ण, खैरेनी टारका दक्षिणकाली, बाँसपुरकी देवी, नयाँ साँगुका राम जानकी र शिवका साथै भीमसेन आदि देवदेवीका मन्दिरहरू यसका गहना हुन्। जरेबरको कुँडा उखु र उदिन ढुङ्गाको ढुङ्गा खानीले धेरै पहिलेदेखि नै प्रसिद्धि कमाएको गाँखुका मानव बस्ती भएका ठाउँहरू उदिन ढुङ्गा, पातले, उपल्लो गाँखु, तल्लो गाँखु, डुम्रे, दानी गाउँ, धन्सार डाँडा, ओल्लो डाँडे, पल्लो डाँडे, जिम्मल गाउँ, चिलाउने गाउँ, भलायो डाँडा र गैरा गाउँ हुन् भने गैरा गाउँ अन्तर्गत पनि तीन गाउँ केवरे ढाप, पोखरी, बगाले टोल, अम्मर स्वारा, बोरी स्वारा, काल स्वारा, काफल स्वारा र पन्नी स्वारा आदि पर्दछन्। त्यसै गरी गाँखुका मानव बस्ती भएका अन्य ठाउँहरू बाँसपुर, छापडाँडा, बडडाँडा, घलेगाउँ, बाँसटार, रातमाटा, कालमाटा, नयाँ बजार, थापा गाउँ, ठुलो गाउँ, स्यौली बजार, खनाल गाउँ, बेलडाँडा, नयाँ साँगु, थर्पुटार, पुरानो साँगु, जरेबर, हुलाक डाँडा, बानियाटार, खैरेनी टार, आँपटारी र मुसेखोला आदि हुन्। यिनै बस्तीहरूका बालबालिकाहरूलाई समय सापेक्ष उचित शिक्षा प्रदान गर्न स्थापित गाँखुका विभिन्न विद्यालयहरूमध्ये श्री संसारी महेन्द्र माध्यमिक विद्यालय पनि एक महत्त्वपूर्ण र ऐतिहासिक विद्यालय हो। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले छेद विच्छेद भएर पनि आफ्नो शैक्षिक गति प्रदानको क्रममा कति पनि विचलित नभई अघि बढिरहेको यस विद्यालय गाँखुभित्र मात्र होइन, गाँखु बाहिरका अन्य ठाउँका मानिसहरूको पनि शैक्षिक केन्द्रबिन्दु बनेको छ। गाँखुभित्रको एकमात्र कक्षा 12सम्म अध्ययन अध्यापन हुने यस विद्यालय आफ्नो स्थापना कालदेखि नै विभिन्न आरोह र अवरोह पार गर्दै अहिले आफ्नो 58 वर्षे वसन्त पार गर्ने क्रममा नयाँ रूप र ढङ्गले अघि बढिरहेको छ। यसको यही 58 वर्षे परिवहनको सेरोफेरोमा नै यो श्री संसारी महेन्द्र माध्यमिक विद्यालयको वृत्तचित्र अल्झिएको छ।